यो ट्विनमा डोको सामानहरू यसरी पास गरिराख्नु भएको छ। ट्विनमा रोक्यो रोक्यो, ल रोक्यो रोक्यो। ल अब यहाँ ढलाइ गर्ने काम सुरु भइसकेको छ। यो मसलाले जति पनि यहाँ देखिरहेका छौँ यो लट्ठाहरूलाई मसला लाएर ढलाइ गर्नुपर्ने काम भइरहेको छ यो।
यता यता फाल्नुहोस्।
ल यसरी काम गरिराख्नु भएको छ निरन्तर रूपमा यो जनता। ओहो ओहो, तरिका त यो रहेछ नि त। यो मसला बनाउनुको लागि गिटी बालुवा सिमेन्ट मिसाएर अब मसला बनाउने काम हुन्छ। यो तयारी भइरहेको छ।
कति भयो बुबु? मैले दुई हालेँ। अघि बोराको दुई थियो, चार भयो।
ठिक छ आज हजुर?
ठिकै छ, अलिअलि मात्रै फरक जस्तो देखिन्छ हो कि होइन हेर्नुपर्छ मेसिनमा।
उहाँ हुनुहुन्छ इन्जिनियर साहबले निकै अगाडिबाट निहालिराख्नु भएको छ। यो लट्ठाहरू केही तल माथि भयो कि केही तल केही माथि एक इन्च पनि हुनु हुँदैन भन्ने कुराहरू रहेको छ। उहाँकोले अब मेसिनदेखि पनि हेर्नुहुन्छ उहाँले पक्कै पनि, र फेरि काम निरन्तर रूपमा चल्नेछ। दर्शक महानुभाव, यहाँनिर श्रमदानबाट बनिरहेको यो पुल निर्माण भइरहेको छ र हिजोबाट काम बाँडफाँड गरिएको छ। सबैले आआफ्नो क्षमता अनुसारको काम बाँडफाँड गरिएको छ अनि सोही अनुसारले काम गरिराख्नु भएको छ यहाँ। त्यसैले त काम यहाँ निकै अगाडि बढिसकेको छ। छोटो समयमा धेरै काम भइसकेको छ।
परै जानु न, ऊ चाहिँ वालमै उभिनु, वालमै जानु।
पुग्दैन, पुग्दैन, पुग्दैन।
पुग्दैन, 5 मिटर मात्रै।
यहाँ छ सर, आउनु त, छोड्नु त, बाबु सर, छोड्नु त, छोड्नु न, टेप छोड्नु न।
2.80, 5 6 7.90 भयो। 7.90 होइन?
औ भनेपछि उता जानुपर्छ, लु यो लिएर जानुहोस् त। अब यसलाई 50 गर्ने होला नि त होइन?
कति आयो? 7.90 भनेपछि 4 दुना 8, 45 दुना 90, 45मा राख त, 46मा।
यहाँनिर हामी देखिरहेका छौँ नयाँ नयाँ कामहरू सुरुवात भइसकेको छ।
होइन, जस्तै यो भयो नि सर,
दुईवटा राखौँ कि एउटा हो?
एउटाले त काम गर्दैन सर, सानो हद्दै सानो हुन्छ।
3 मिटरको मात्रै छ नि त वाल त फेरि।
मैले चाहिँ भनेको यसलाई ठ्याक्कै यहाँ काट्यो अनि दोबारा र डबल बनाएर राखिदिनु खोजेको।
यो पारिपट्टि हामी देखिरहेका छौँ निकै श्रमदाताहरू निकै व्यापक काम गरिराख्नु भएको छ र स्टिल डेक लाउने काम पनि अब केही समयपछि सुरु हुनेछ। अहिले सुरु भइसकेको छैन भने वालहरू लाउने काम, ढलाई गर्ने काम सुरु भइसकेको छ। र यहाँ वारिपट्टि पनि यस्तो काम गरिराख्नु भएको छ। यो वारिपट्टि लगभग लगभग सकिँदै सकिँदै आइरहेको छ। यो काम सकिँदै सकिँदै ल्याइरहेको छ, फिनिसिङ गर्दै आइरहेको छ। त्यसैले यहाँ आज यो ढलाई हुनेछ। जति पनि देखिरहेका छौँ यो ढलाई हुनेछ। यो ढलाई चाहिँ भइसके पछाडि फेरि स्टेप स्टेप यो स्टेप एकाता पुल तर्नको लागि स्टेप बाई स्टेप वाल लाउनेछ। र आज यसरी भइरहेको छ। अब पारिपट्टि म जान्छु, स्टिल डेकहरू कसरी लाउनेछन् फेरि पनि म तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछु।
पुगेन भने त्यता थपौँ न एउटा
खास यो त भरे यो तल माल भरिसकेपछि लाउँदा हुने रहेछ नि त।
अँ
भरे
उसो भए पहिला माल भरे ल,
यो मुनि सबै माल भरिसकेर
लेभलमा आओस् हजुर, अनि त्यसको छ्याप्पा राखौँ, त्यहाँबाट माथि गरौँ न।
अनि यहाँ चेताउँ होइन, अनि
चेताउँ अनि त्यहाँदेखि गरौँ।
हुन्छ सर, हुन्छ हुन्छ, ओके।
नबिर्स्यौँ ल।
पहिला लेभलमा ल्याउँ न।
अहिले त्यो मसला नि बनिएको छैन, ठिकै छ त।
हजुर हजुर, लेभल
यो हामीले यो भित्र ढुङ्गा भर्नु कि सर के गर्ने हो?
कङ्क्रिटसँगै बन्ने हामीले ढुङ्गा यसमा होइन,
के गर्ने हो यसलाई?
होइन
ड्राई भरेर लिएर 6 इन्च लिएर आएर 6 इन्च राखेर भर्ने हो कि यत्तिकै हाल्ने हो?
होइन, यहाँ हल्का हल्का मात्रै, अनि एक स्लेब उ त्यस्तो, अनि गिटी हल्का भर्ने भरिदिउँ, अनि कति सुहाउँछ अनि त्यही अनुसार माल हालिदिउँ ल।
यहाँनिर एक स्लेब। सुन्नुहोस् है दाइ,
अनि योसम्म जाम हुन्छ नि त, योसम्म त तपाईँको लेभलै छ नि त जाम, अनि त्यस पछाडि गरिदिउँ भइहाल्छ।
यो च्यातेर हालिदिनु।
अनि यहाँ तपाईँहरूलाई काम गर्नु सजिलो हुन्छ। यो स्टेपसम्म भरिदिउँ न त, यो स्टेपसम्म, किनभने मुनि त हाम्रो एकदम राम्रो ढलाइ छ नि त।
यहाँसम्म सर।
लु त्यसो भए ढुङ्गा ल्याउँ, त्यो स्टेपसँग यता त ढुङ्गा भर्नु पर्ने रहेछ नि त नभए त अब।
त्यहाँ ढुङ्गा एक दुईवटा मिलाएर हालौँ सर।
हो
सर यो
ल
सोलिङको लेभल बनाउनु न भन्नुहोस् न, सो ढलानको लागि।
सोलिङ भन्दा नि सोलिङ नि नगरौँ, एकदम यस्तरी चाहिँ राख्नुपर्छ ढुङ्गा। यो चाहिँ
तेर्सो पाराले जसरी पनि भरिने खालको यस्तो बटाएर खाँदिनु
यस्तरी चाहिँ राख्दै लानु पऱ्यो होइन। सानो सर टेप छ हामीसँग सर, दुलो मात्रै टालिदिउँ न
होइन, यसलाई चाहिँ मैले चाहिँ भनेको यसो गरेर दुलोमा खाँदिनुपर्छ।
परैसम्म, आधी फेरि जाम होला नि त, अनि
धेरै ठुलो फर्म भयो, त्यसलाई अलिक फाल्टु अलिक सानो धेरै ठुलो भनेपछि यो दुलो मात्र टालिदिनु,
धेरै ठुलो भयो नि त फर्म। ठिक्क टाल्नु, अनि उ त्यो टेपले टालिदिउँ, दुलो टालिदिउँ, त्यो टेपले माथिबाट दुलो हालिदिउँ।
ल, आजको काम यस्तो भइरहेको छ। यो
यसको जोडी त फेरि यतै छ,
लगहरू सबै लगाइसकेको छ। 2 4 6 8 10 र 2 4 6 5 वटा यसरी लगाइएको छ लकहरू।
त्यहाँनिर योसँग मिल्दैन, मिल्दैन, हामी दुईजनाको मात्रै यो छ, जोडी मिलाउनु खोजेको मिलेन कुलदीप सर।
यो अन्डरग्राउन्ड हुन्छ, यो ढलाई गरेर छोपिन्छ यसलाई चाहिँ।
होइन नि, सानो सर परैसम्म,
यहीँसम्मै
सानै सानो बनाइदेऊ न, किन त्यत्रो ढाक्नु, पर खाँद्नुपर्छ नि सर।
होइन भन्नु खोजेको यसभित्र नजाने हो नि त माल।
होइन त्यो भित्रै
यो मसला भित्र नछिरोस् भनेर जोगाउनको निम्ति यो पाइपको डोलोमा चाहिँ टाल्ने काम भइरहेको छ यतिखेर।
ढुङ्गा ल्याउँदै गरौँ है एक दुईजना,
यो अब यहाँ ढलाई हुन्छ, त्यही भएर ढलाई गरेको मसला चाहिँ भित्र छिर्यो भने खिया लाग्छ यो लट्ठाहरूमा भनेर चाहिँ जोगाउनको निम्ति यहाँ पाइपलाई चाहिँ टाल्ने काम भइरहेको छ।
यो धेरै खर्च हुने रहेछ। अर्कोमा टेप हाल्नु सर, ऊ त्यो दामी बनायो, भित्रैसम्म खाँदिनु सर।
नमस्कार, आज के के काम हुन्छ यहाँ आज?
नमस्कार नमस्कार है। आज हाम्रो यो यहाँ कङ्क्रिट हुन्छ, अनि त्यस पछाडि हाम्रो यो लोड थप्ने काम भन्छौँ नि हामी, यो सबै हामी चिनाइ गर्छौँ यहाँ आज।
हो हो
चिनाइ गर्छौँ, कति सकिन्छ आज यो चिनाइ गर्छौँ। अनि भोलिबाट फेरि रेगुलर हाम्रो इरेक्सन पनि काम हुन्छ।
अँ
र यो पनि हाम्रो यो धेरै जान्छ नि माथि, यो त्यहाँबाट हाम्रो दुईवटा खुट्किला बन्छ, सिँढी बन्छ, त्यो सिँढी अनुसार अनि माथि आउँछ क्या, यहाँसम्म आउँछ।
हो अँ
अनि त्यो पछाडि अनि अर्को लेयर माथि भएर यो चिनाइ हुन्छ।
अनि माथि स्टेप स्टेप झर्छ कि स्टेप स्टेप यसरी?
यताबाट माथि आउँछ स्टेप भएर, दुईवटा सिँढी भएर आउँछ।
अँ स्टेप अँ
त्यहाँनिर फेरि त्यो कुना छ नि, त्यहाँ हाम्रो पुलको स्टिल डेक त्यहाँनिर कटिङ हुन्छ, त्यहाँ सकिन्छ होइन।
अँ अँ अँ
त्यहाँबाट हाम्रो 20 सेन्टी हाइट 40 सेन्टी चौडाइको एउटा सिँढी, त्यो पछि अर्को सिँढी पनि सेम सिँढी, दुईवटा सिँढी भएर अनि त्यहाँबाट यता आउँछ। अनि त्यहाँबाट अनि एउटा भारी बिछाउने जस्तो टाइपको राखेर अनि पिसिसी माथि 10 सेन्टीको पिसिसी होइन 4 इन्ची यस्तै पिसिसी गरेर अनि त्यस पछाडि यहाँको काम सकिन्छ।
सर तपाईँले त अहिलेसम्म कतिवटा पुल बनाइसक्नुभयो?
107वटा पुल बनाइसकेको छ, यो 8औँ हो होइन।
107वटा।
हजुर, 108।
यो चाहिँ 8। कहाँ कहाँ बनाउनु भयो?
यो दार्चुला जिल्लाभरि हो, दार्चुला जिल्लाको सबै ठाउँ स्थानीय त 41वटा साबिक गाविस थियो होइन।
दार्चुला जिल्लाभरि है?
त्यो बेलादेखि नै मलाई अहिले यो झोलुङ्गे पुल काम गर्न लगाए पनि 18-19 वर्ष लागिसक्यो।
19 वर्ष।
पैसा
आहा, भनेपछि धेरै अनुभव छ है, एक्सपिरियन्स धेरै छ।
छ, अनुभव छ होइन। तर पनि हामीले यहाँ इन्जिनियर साहब हुन्छ, उहाँको पनि सल्लाह होइन कि नयाँ आइडियाहरू पनि हुन्छ भने म पनि सेयर गरेर होइन, मैले पनि सिक्ने अवसर, यो सिकाइ भन्ने कहिले पुरा हुँदैन क्या, सकिँदैन।
हो हो, सकिँदैन।
सिकाइहरू जति सिक्न खोज्यो उति बढ्छ क्या। त्यही भएर उहाँबाट पनि मैले केही कुराहरू सिकिरहेको छु होइन, उहाँले पनि मबाट केही कुरा सिक्नु भएको छ होइन। सेयरिङ भइरहेको छ, झन् मलाई एकदम खुसी लागिरहेको छ क्या। किनकि एक्लै हुँदाखेरि धेरै कष्ट हुन्छ होइन, उतापट्टि पनि हेर्नुपर्छ, यता पनि हेर्नुपर्छ, वारिपारि धाउनुपर्छ क्या।
वारिपारी।
तर उहाँ हुनाले मलाई उहाँले पारी हेर्नुहुन्छ भने म वारी, उहाँले वारी हेरेर पारी गरेर यसरी हामीले सेयरिङ गरेर पनि एकदम सजिलो भएको छ यो काम गर्नु।
ए, काम सजिलो भइरहेछ है सर।
धेरै एकदम सजिलो, धेरै सजिलो नि। अरू हेर्ने हो भने त त्यहाँ त दुईजना टेक्निकल हुँदाखेरि त एकदम सजिलो छ काम गर्न।
तपाईँको त्यो अनुभवको हिसाबले यो पुल 65 मिटर होइन जम्मा वारिपारी गरेर, तर लगभग 2-2.5 महिना हुनु लाग्यो।
65 हजुर, 65।
यो समय के हो हजुर?
नि यो त यस्तै, यो यस्तै हो सर। यो चाहिँ कस्तो हुन्छ भने यो सेट हुनलाई हामीलाई 28, यो हामीलाई यो सेट हुन मात्र 28 दिन लाग्छ कि यो, किनकि हाम्रो चिसो समय चिसो सुहाउँछ होइन, अनि घाम पनि परिरहेको छ, कति बादल लागिरहेको छ, पानी परिरहेको छ होइन।
छिटो सकिँदैछ अथवा ढिलो अथवा ठिकै समयमा?
त्यसले गर्दाखेरि यो पाक्न सुक्न पाएको छैन कि यसले सेट हुन, त्यसले गर्दाखेरि हामीलाई यो सेट हुन टाइम लागेको हो होइन।
हो हो।
अरू त त्यस्तो बनेकै हो, फटाफट ढुङ्गा काट्न टाइमै लाग्छ होइन। राम्रो बलियो भरपर्दो बनाउनलाई त अलिक समय लाग्छ होइन। त्यही भएर हामीले समयलाई पनि, त्यही पनि धेरै समय भएको छैन नि हाम्रो, 3 वर्ष भएको पुलहरू त्यस्तै सुतिरहेछन्।
एहे।
त्यस्तो यो त हाम्रो त कहिले चैत 24 गते शिलान्यास भएको हो होइन, 25बाट सुरु भएको चैत 25 भन्दाखेरि चैत वैशाख जेठ 2 महिना, 2 महिना त भएको छ नि हाम्रो त।
हो हो।
2 महिनामा पुल सघाउनु भनेको ठुलो उपलब्धि हो नि त।
ठुलो उपलब्धि है।
अनि कहाँ सकिन्छ
भोलिको दिनमा अप्ठ्यारो हुँदैन सर, यो अलिक छिटो भयो भन्ने कुरामा चाहिँ?
यो त? छिटो त हामीले एकदम तातेर होइन, एकदम तीव्र गतिमा गरेर छिटो भयो होइन।
हो
अन्त उस्तै गतिमा गर्ने हामीसँग मेसिनहरू भयो होइन, ड्रिलको लागि चट्टानको ड्रिल मेसिन थियो, ढुङ्गा काट्नलाई ढुङ्गा काट्ने मेसिन थियो होइन, त्यो ग्राइन्डरहरू सानसानो गर्नलाई होइन, थुप्रो उपकरणहरू भएर पनि हामीलाई सहज भयो।
हो।
नत्र हामीलाई त्यो चट्टान काट्नै 2 महिना लाग्थ्यो।
हो हो, त्यो ढुङ्गा चट्टान।
त्यो पछाडि अनि पछाडि काट्नलाई उपभोक्ता समितिबाट काट्ने हो भने त्यो उहाँसँग त जेनेरेटर किन्ने पैसा हुँदैन, ड्रिल किन्ने पैसा हुँदैन, सीमित पैसा मात्र हुन्छ होइन। स्टेसनलाई कति लाग्छ पैसा, त्यो मात्र पैसा हुँदाखेरि उहाँहरूसँग थुप्रो पैसा नहुँदाखेरि अनि त्यो चट्टान काट्नलाई 2 महिना मिनिमम लाग्थ्यो। मेरो अनुभवले मैले यस्तो केस यो मेरो चौथो आएको होइन, एउटा यो दुई गाउँपालिकामा आएको थियो, उयो खेतीघाट भन्नेमा आएको थियो, एउटा कोटकोतलीमा आएको थियो यस्तै केस होइन, एउटा मारमा पनि आएको थियो होइन।
हो हो हो।
भन्दाखेरि यो हाम्रो त्यस्तो चौथो केस हो होइन। यस्तो केसमा हाम्रो 2 महिना मजाले त्यो काठ कस्तो ढुङ्गा थियो भने न आगो बाल्यो भने आगोले फुट्ने होइन, न ब्लास्टिङ गऱ्यो ब्लास्टिङले फुट्ने। हुन त ब्लास्टिङ गर्न त पाउँदैन, त्यही पनि अब ब्लास्टिङ गराउन भन्ने पनि सोचे हो होइन, तर ब्लास्टिङले पनि नहुने आयो।
त्यो पनि कुरा त आयो नि होइन?
तर हामीले ब्लास्टिङ पनि नगरौँ भन्ने पनि भयो, किनकि त्यो सबै रकहरू जोडिएर बसेको छ नि त, त्यसले गर्दा त्यो भाइब्रेसनले ऊ हुन्छ नि यताउतिको पनि हल्लिन्छ, त्यसले गर्दाखेरि पछि पुल कमजोर हुन्छ भन्ने हिसाबले हामीले ड्रिलिङ गरेरै भए पनि त्यो हामीले बढी लाग्यो नि त्यसलाई 10 दिनमा हामीले त्यो सम्पन्न गरेको, 2 महिनाको काम 10 दिनमा गर्दाखेरि अनि चाँडो त भइहाल्छ नि।
हो। हो हो। तपाईँ यत्रो 107वटा 8वटा बनाइरहँदाखेरि होइन सर, ठेकापट्टामा
ठेक्कामा त मैले गरिनँ, एक दुईवटा गरेँ मैले ठेक्कदारमा काम, यो कल्जुमा गरेँ, अनि माथि यो बुधीमा पनि गर्थेँ मैले सेक्रेटरीको कामहरू ठेक्कामा।
हो।
तर ठेक्काको पुलहरू मलाई भरपर्दो र आशा लाग्दो लागेन क्या, हुँदैन उनीहरूले।
हुँदैन है। आज श्रमदानबाट यो पुल बनिरहेको छ।
सम्झाउनु यो कल्जुमा हेर्न सक्नुहुन्छ तपाईँ, यतापट्टि जाली लगाएको छ नि पुलमा, त्यो बिना जाली त्यो फाइनल भएको हो त्यो पुल।
ए।
हामी त्यस्तो गर्न चाहन्नौँ। हामी त के हो भने हामी आफ्नो जिम्मामा आएको पुलहरू कम्प्लिट जस्तो मापदण्डमा छ, नाप नक्सामा छ होइन, त्यो पुरा गरेर मात्र हामी हस्तान्तरण गर्छौँ क्या।
ए।
त्यस्तो हुन्छ हामीले, किनकि हाम्रो आफ्नै बदनाम हुन्छ, जिल्लाको बदनाम हुन्छ होइन, आफ्नो संस्थाको बदनाम हुन्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि हामी हाम्रो मापदण्ड जति छ त्यो गर्छौँ। हामीले त त्यो मापदण्ड भन्दा नि हाम्रो त हेर्नु यो टुक्का ड्राइवाल हो यतापट्टि होइन, हामीले सबै यो मसलामै चिनाएको छ।
हो हो।
यतापट्टि हामीले चिनाइ छ नि, त्यो चिनाइमा हाम्रो भित्र ड्राई हुन्छ, बाहिर मात्र 40 सेन्टीको वाल हो होइन। हामीले भित्र एक लेयर चिनाइ गर्दै फेरि कङ्क्रिट हाल्दै, एक लेयर चिनाइ गर्दै कङ्क्रिट हाल्दै गरेको छौँ।
हो हो।
यति मजबुत छ यो हाम्रो यो
भनेपछि यो आज बनिरहेको पुल चाहिँ एकदम मजबुत छ होइन सर?
अहिलेसम्मको मैले बनाएकोमा सबभन्दा मजबुत त्यही छ।
अहिलेसम्मको 107वटा बनाइसक्दाको पछिको उत्कृष्ट।
पुलमध्येमा मजबुत र उत्कृष्ट छ यो। किनकि हामीले यहाँ ढुङ्गा काट्न पनि मेसिन उपलब्ध भयो, मेसिनले ढुङ्गा काट्यौँ होइन, एकदम मार्बल लगाएको जस्तो छ होइन।
हजुर। हो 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 हो।
हामीले यो छिनरले उता मिस्त्रीहरू काट्दाखेरि त्यसरी काट्दाखेरि दिनमा 3वटा ढुङ्गा 4वटा ढुङ्गा काटिन्थ्यो होइन, त्यसरी समय पनि बर्बाद हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो ढिलो पनि हुन्थ्यो पुलहरू होइन। अहिले त हाम्रो मेसिनले ढुङ्गा काट्न पाइरहेछौँ होइन, तमाम पर्याप्त जनशक्ति छ। श्रमदाताहरू धरानबाट, धनकुटा, मोरङ त्यस्ता कता कताबाट आउनुभएको छ नि, उहाँहरू पनि साथै परदेशबाट आउनुभएको छ, उहाँहरूले पनि
हो हो। साथै परदेशबाट श्रमदाताहरू हुनुहुन्छ। कति कस्तो भइरहेछ हजुर तपाईँ आज श्रमदाताहरूसँग पुल बनाइरहँदाखेरि, बनाउनु पाउँदाखेरि होइन, कस्तो?
एकदम रमाइलो छ, रमाइलो पनि छ होइन।
हजुर।
एकदम काम गर्ने हौसला पनि एकदम बेग्लै किसिमको छ क्या। कस्तो हुन्छ भने गाउँमा स्थानीय स्तरमा काम गर्दाखेरि सबै स्थानीयहरू आउँदैनन् होइन, कुनै बेला कसैको केही काम पर्छ, त्यसरी पनि ऊ हुन्छ होइन। कुनै दिन बिदा गर्नुपर्छ, कुनै बेला माल मेटेरियल हुँदैन, सिमेन्ट हुँदैन, कुनै दिन गिट्टी हुँदैन, बालुवा हुँदैन, कुनै दिन सामानहरू आउँदैन, त्यसले गर्दाखेरि ग्याप ग्याप हुन्छ। हाम्रो त यहाँ त एकमुष्ट सबै सामान पनि आइपुग्यो, श्रमदाताहरू सबै खट्नुभयो, त्यहाँबाट बोकेर यहाँसम्म ढुवानी पनि भयो होइन।
हो
त्यसले गर्दाखेरि हामीलाई कुनै पनि काममा असहजता भएन होइन। सबै काम, सबै बाँडफाँड, सबै काममा सबै मिलेर जसले जस्तो सक्छ त्यस्तो काम गरेर पनि हामीले यो चाँडोभन्दा चाँडो हामीले यस्तो स्ट्रक्चर हामीले खडा गर्न सकेकोमा हामी आफैलाई पनि हामी एकदम गौरव महसुस सोच्छौँ क्या हामी आफैलाई पनि।
खुसी है सर। हुन्छ सर, हस् हस्, धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद।
हुन्छ सर। उहाँ हुनुहुन्थ्यो इन्जिनियर हाम्रो नवीन ठगुन्ना। उहाँले लगभग लगभग 107वटा बनाइसकेको पुल अनुभव सेयरिङ गर्नुभयो र त्यतिमध्येको यो पुल एकदमै उत्कृष्ट रहेको छ, एकदमै मजबुत रहेको भन्ने कुराहरू जानकारी रहेको छ। उहाँ हुनुहुन्थ्यो डमर लिम्बू इन्जिनियर हुनुहुन्छ, उहाँले सबै यहाँ हेर्नुहुन्छ। र हिजो स्टिल डेक लगाइन्थ्यो भने आज स्टिल डेकलाई चाहिँ स्टप गरिएको छ, किनभने यहाँ कङ्क्रिट ढलाइ गरे पछाडि भोलिको दिनमा चाहिँ स्टिल डेकहरू लाउने भन्ने कुराहरू रहेको छ। त्यसैले यहाँ आज यो ढलाइ गर्ने काम गरिराख्नु भएको छ श्रमदाताहरूले। ल हजुर नमस्कार, ढुङ्गा सारेको सारेकै हुनुहुन्छ है आज?
नमस्कार। हामी अहिले ढुङ्गाकै काम चलिरहेको छ। यो डेटमेन्टमा चाहिँ तपाईँको यो जाम गर्नुको लागि अहिले तपाईँको यहाँ ढुङ्गाको काम चलिरहेको छ।
हजुर। सोलुखुम्बुदेखि?
होइन, म मोरङ क्षेत्र नम्बर 3 बेलबारीबाट।
ए मोरङदेखि?
हजुर,
ए के कस्तो भइरहेछ हजुर? मोरङतिर पनि निकै अभियानहरू त चलाइराख्नु भएको छ।
मोरङतिर हामी एभ्री स्याटरडेको चाहिँ तपाईँको श्रम दिएको दिन चाहिँ हामी श्रम सबै गर्ने गरिरहेकै अवस्था छ। विशेष मोरङतिर चाहिँ हामी सार्वजनिक क्षेत्रतिर र जसको निम्न वर्गको चाहिँ मान्छेहरू हुनुहुन्छ, भवनहरू घरहरू निर्माण गर्ने काम गर्छौँ।
भवनहरू, घरहरू होइन?
अहिले चाहिँ त्यसरी नै मोरङ जिल्लामा चाहिँ चलिरहेको अवस्था छ।
जहाँ दुःख जहाँ समस्या त्यहाँ श्रमदाता भन्ने होइन?
एकदम हाजिरा जहाँ समस्या जहाँनिर जसको निमुखाहरू हुनुहुन्छ उहाँ हामी गएर चाहिँ हामीहरूले सक्ने सहयोग गरिरहेको छौँ र तपाईँको डोनरहरूबाट चाहिँ पैसा सङ्कलन गरेर जसले चाहिँ घर बनाउनै नसक्ने अवस्थामा छ, जसको चाहिँ तपाईँको पानी छेल्ने अवस्था छैन, त्यस्तोहरूको चाहिँ हामीहरूले घर चाहिँ निर्माण गर्दै नै आइरहेको अवस्था छ।
हजुर।
उहाँ चाहिँ
जस्तै मोरङमा श्रमदान गर्नुहुन्थ्यो सधैँभरि होइन, भने ठ्याक्कै आज महाकालीमा आएर महाकाली यो काठे दुम्लिङ खोलामा श्रमदान गर्नु पाउँदाखेरि कति खुसी हुनुहुन्छ, कति फरक छ हजुर उता मोरङ र दार्चुलामा?
एकदमै जो हामी सुदूर पूर्वको मान्छे, मेची सिमानादेखिको छेउछाउको मान्छे हामी, उहाँ त्यहाँको मान्छे चाहिँ अहिले आएर पश्चिमको पनि तपाईँको आखिरी महाकाली नदीमा चाहिँ आएर यो दुम्लिङमा यसरी श्रमदान गर्नु पाउँदा र ओभरअल नेपालभरिकै जो हाम्रो श्रमदाताज्यूहरूसँग चाहिँ हामीहरू भेटेर यो प्रकारले चाहिँ यसरी काम गर्नु पाउँदाखेरि एकदमै हर्षित छु। र विशेष हाम्रो श्रद्धेय हर्कराज साम्पाङज्यूले चाहिँ कोही नेतृत्वमा र परिकल्पनामा यो चाहिँ अब यो झोलुङ्गे पुल निर्माण भइरहेको अवस्था छ। यहाँनिर चाहिँ दुम्लिङको जो निवासी हाम्रो सानो सानो भाइ बहिनीहरू चाहिँ विद्यालय जाने क्रममा तपाईँको तुइनको प्रयोग गरेर चाहिँ जानुपर्ने अवस्थामा चाहिँ तुइनबाट झरेर चाहिँ धेरैको ज्यान गएको अवस्था। त्यसै गरी आफ्नो परिवारलाई चाहिँ दबाई लिन जाने अवस्थाको लागि तपाईँको ट्विनको प्रयोग गरेर चाहिँ हिलपोस्टसम्म जाँदाखेरि पनि तपाईँको यो ट्विनबाट फसेर चाहिँ धेरै यहाँनिरको चाहिँ जनताहरूको चाहिँ ज्यान धनको चाहिँ क्षति भएको अवस्थामा अहिलेसम्म पनि नेपाल सरकारले चाहिँ यो ठाउँलाई चाहिँ तपाईँको एउटा झोलुङ्गे पुलसम्म पनि नलगाएको अवस्थामा चाहिँ हाम्रो श्रद्धेय हाम्रो माननीय हर्कराज साम्पाङज्यूको चाहिँ तपाईँको परिकल्पनामा कल्पनामा चाहिँ यो झोलुङ्गे पुल निर्माण भइरहेको अवस्था छ। र यहाँ आएर चाहिँ हामीहरूले चाहिँ सबै नेपालैभरिको चाहिँ तपाईँको श्रमदाताज्यूहरूसँग काम गर्न पाउँदा एकदमै हर्षित अनि त्यहाँदेखि एकदम खुसी छु। र आखिरीमा म हाम्रो तपाईँहरू सबै मिडियाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ, किनभने जहाँनिर यसरी हाम्रो चाहिँ यो हरेक देश विदेशबाट चाहिँ तपाईँको यो पुल निर्माणको लागि चाहिँ डोनेट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्न चाहन्छु। हस्, धन्यवाद छ।
हुन्छ, हस् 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 हस्।
बनाउँदै हुनुहुन्छ, जनताको लागि सेवा सुविधा दिँदै हुनुहुन्छ। यो हाम्रो जो हर्क एउटा पद भनौँ होइन, उहाँले देखाउनु भएको मार्ग एकदम सही छ, ताकि उहाँको समर्थन गरेर उहाँको एउटा उम्मेदवार भएर मात्रै होइन, यो हामी सारा नेपालीले चाहिँ बुझ्नुपर्ने कुरा हो। यो भनेको चाहिँ हामीले, किनकि हामी आफै पनि श्रम गर्छौँ, श्रम नगरी हामीले यो पाँचवटा औँला मुखमा जोडिँदैन। त्यो भएको कारणले श्रमदान चाहिँ साँच्चै नै नेपाल हाम्रो देश विश्वभरिको लागि हो। श्रमदान भनेको चाहिँ श्रमदान चाहिँ एकदमै गर्नुलाई मोस्ट इम्पोर्टेन्ट रहेछ भन्ने कुरा हामी सबै नेपालीले बुझ्नु आजको दिनमा जरुरत छ। जसरी मैले बुझ्दैछु, हामी ढुङ्गे युग भन्ने कतिपय मान्छेहरूले गर्ने गर्छ गर्न चाहिँ, तर त्यो होइन। तर हामीले चाहिँ हामीसँग प्रशस्त मात्रामा होइन आधुनिकी औजारहरू छैन कि हामी ताकि हामीसँग रोबोटहरू छैन होइन। हामीले हरेक कुराहरू गर्दै गरेको यो हामीले लगाएको लुगाहरू समेत चाइनाबाट हामी परनिर्भर भइरहेको रहेछौँ, त्यो भन्न हामीले सुहाउँदैन। त्यो भएर हामीले चाहिँ सबैजनाले ढुङ्गो उचालेर हुन्छ या के गरेर हुन्छ, हामीले श्रमदान चाहिँ गर्नु नै पर्ने रहेछ भन्ने मैले बुझेको छु क्या। त्यो भएर चाहिँ एकदम सरल सहज र हाम्रो देश चाहिँ एक छिटो विकास हुने मेरो बुझाइ रहेको छ।
यो श्रम संस्कृतिमा चाहिँ के कुराले तपाईँलाई तानी यतातिर तपाईँ आउनुभयो यो पार्टीमा?
हजुर, श्रम संस्कृतिले कसरी तान्यो भन्दै गर्दाखेरि म चाहिँ पहिला फुटबल प्लेयर हो।
हजुर।
म त्यो फुटबल खेल्दै गर्दाखेरि कतिपय अवस्थामा राजनीतिक घुस्छ हो, पहुँच हुनेहरू त माथि माथि जान्छ, सरी पहुँच नहुनेहरू चाहिँ जस्तै अब एकदम एक्सपर्ट खेलाडीहरू पनि तलको तलै रहिरहेको छ, हामीले अझैसम्म देखेको छ। त्यो मैले भोगेको कुरा पनि हो। अनि म चाहिँ अब बाहिर जानु भनेर बसिरहेको थिएँ, कोरियन ल्याङ्ग्वेज पढ्दै थिएँ। अनि त्यस पछाडि मैले एक्जाम पनि दिएँ, तर मैले एक्जाम मेरो चाहिँ सक्सेस भएन, 90% आयो। 90% आउँदै गर्दाखेरि 2%ले पुगेन। अनि त्यो भएर अनि म घरमा आएँ। मलाई चाहिँ के लाग्थ्यो भने हामी जस्तो अलिकति निमुखा वर्गहरूको लागि चाहिँ यो देशमा खासै स्थान छैन कि के हो जस्तो लाग्थ्यो क्या। मलाई सुरुमा सोच्थेँ म चाहिँ विदेश जानु हुँदैन, हामी नेपाली चाहिँ हामी युवाहरू चाहिँ हाम्रो देशमा केही गरेर बस्नुपर्छ भन्ने मेरो सोच हुन्थ्यो। तर जब एउटा आफ्नो काँधमा जिम्मेवारी बढिसकेपछि चाहिँ के सोच आउँथ्यो भने चाहिँ हामी चाहिँ विदेश जानु नै पर्ने रहेछ, नेपालमा केही गर्न सकिँदैन रहेछ, जस्तै आफ्नो योग्यता अनुसारको होइन श्रम मतलब जबहरू पाउँदैन रहेछ भन्ने मेरो सोच हुन्थ्यो। अनि म जान खोज्दै गर्दाखेरि अनि ठ्याक्क म गाउँ गएँ। गाउँ गएपछि मैले कहिलेकाहीँ हर्क सरको भिडियोहरू हेर्ने गर्थेँ। उहाँ चाहिँ मेयर हुनुहुन्थ्यो धरानमा त्यति बेला। अनि हेर्दै गर्दाखेरि उहाँले चाहिँ जुन हामीसँग गुम्सिएको एउटा आवाज हुन्छ नि युवाहरूमा, त्यो आवाज चाहिँ उहाँले बोल्नुहुन्थ्यो क्या कहिलेकाहीँ। अनि म उहाँको भिडियो हेर्दै गर्दाखेरि म एकदम मोटिभ हुन्थ्यो क्या। म चाहिँ एकदम म चाहिँ फेरि छिटो इमोसनल हुन्छु कि, म छिटो रुन्छु होइन, अनि तर फेरि म अलिकति उयो पनि छु। अनि मैले उहाँको भिडियोहरू हेर्दै गर्दाखेरि म कति धेरै मोटिभेसनल मसँग मिल्थ्यो क्या। अनि त्यस पछाडि चाहिँ मलाई के लाग्थ्यो भने ल्या यो मेरो चाहिँ भोजपुर हो घर, अघि नै पनि भनिसक्नुभयो। अनि मलाई के लाग्थ्यो भने ओहो यो श्रम संस्कृति पार्टी चाहिँ हाम्रो भोजपुरमा नै आउनु नि, म त जान्थेँ भन्थेँ क्या। मलाई चाहिँ पहिला चाहिँ त्यति धेरै राजनीतिक मन पर्दैन थियो क्या, मतलब अब हुन्छ नि होइन, अब राजनीतिक भनेको चाहिँ अब अहिले हाम्रो नेपालीहरूको कन्सेप्ट चाहिँ के रहेको थियो भने चाहिँ राजनीतिक भनेको चाहिँ एउटा फोहोरी खेल भन्थ्यो हो।
फोहोर खेल हो।
तर मलाई चाहिँ के लाग्थ्यो भने वाउ जो चाहिँ हामीलाई चाहिएको छ त्यो चाहिँ हाम्रो चाहिँ साँच्ची नै एउटा असल लिडरसिप, हाम्रो जवानहरूको लागि, हाम्रो नेपालीहरूको लागि लिडरसिप गर्ने एउटा हर्क साम्पाङ हुनुहुँदो रहेछ भन्ने कुरा त्यहाँ बुझ्दै जाँदाखेरि यहाँ पनि आइदिए हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो हो। अनि मलाई एकचोटि एउटा दादाले फोन गर्नुभयो, बहिनी ठ्याक्कै त्यहाँनिर जेनजी आन्दोलन सकिरहेको थियो, अनि त्यस पछाडि अनि जेनजीहरूको एउटा युवा गठन गर्ने भनेर त्यो हाम्रो अरुण गाउँपालिकामा कुरा भइरहेको थियो। त्यहाँनिर अनि ल बहिनी अब यहाँ युवा गठन गर्नुपर्छ जेनजीको, तिमी पनि आऊ है पर्सि भन्नुभयो। हुन्छ दादा भने। अनि म एकदम एक्साइटेड भएँ। त्यस पछाडि फेरि फोन गर्नुभयो, होइन हामी चाहिँ हर्क साम्पाङ आउँदै हुनुहुन्छ अरे, कार्तिकको 6 गते होला सायद, भाइटिकाको दिन बेलुका अनि फोन गर्नुभयो। अनि त्यस पछाडि अनि ल है हर्क साम्पाङ आउँदैछ अरे भन्नुभयो। अनि म एकदम एक्साइटेड भएँ होइन। अनि भोलि बिहान उठेर अनि हामी गयौँ। अनि त्यस पछाडि गए पछाडि चाहिँ अनि साँच्ची नै अनि हर्क साम्पाङसँगै भेट नभए पनि उहाँ चाहिँ बेलुकै झर्नुभयो। अनि हामी गएर गठनहरू गऱ्यौँ। त्यहीबाट उहाँले चाहिँ हाम्रो जुन आवाज बोल्नुपर्ने, उहाँले चाहिँ त्यो आवाजहरू हाम्रो लुकिएको दबिएको एउटा आवाजहरू थियो, उहाँले बोलिदिँदै गर्दाखेरि त्यसरी नै म चाहिँ मोटिभ भएको हो कि उहाँप्रति चाहिँ।
अहिले के लाग्छ, मैले सही निर्णय गरेछु भन्ने लागिरहेको छ कि छैन तपाईँलाई? के छ, के फिल गर्नुहुन्छ?
म चाहिँ मैले पहिला पनि होइन, मेरो हुनु त मैले कुनै पनि पार्टीको सदस्यता सक्रियता भएर अब सक्रियता सदस्यता हुन्छ नि, त्यस्तो भएर म चाहिँ हिँडेको छुइनँ। तर म एकदम मेरो एउटा दादा हुनुहुन्छ वडा अध्यक्ष, उहाँलाई चाहिँ मैले एकदम दिलो ज्यानले सघाएको हो।
हजुर।
एउटा म लेडिज भएर दिनरात स्थानीयको लागि मैले सहयोग गरेको हो। तर पनि मलाई चित्त नबुझेको कारणले अनि मलाई चाहिँ अब हुन्छ म त्यो पार्टीमा प्रवेश चाहिँ गरेको थिएन। तर पनि अनि मैले चाहिँ के लाग्थ्यो भने चाहिँ ला मलाई कस्तो त्यसमा चाहिँ रिग्रेट फिल हुन्थ्यो। तर यहाँ आइसके पछाडि चाहिँ मलाई कुनै पनि मलाई चाहिँ केही नगरे पनि, किनकि मेरो देश मैले बनाउनु छ। म जस्तो जवान युवाहरू चाहिँ अर्काको देशमा गएर रगत र पसिना बगाएर रेमिटेन्स पठाउँछ, अन्त अरूले खाने त्यो होइन। मैले चाहिँ अनि त्यो सोचेर चाहिँ म यो पार्टीमा चाहिँ मलाई कुनै पनि रिग्रेट फिल छैन मलाई चाहिँ।
ओके। तपाईँ पूर्व फुटबल खेलाडी, ओके, कुन लेभलसम्म खेल्नुभयो तपाईँ?
हजुर, म चाहिँ डिस्ट्रिक्ट गएँ, अनि त्यस पछाडि त्यहाँ प्रदेश पनि गएँ।
हजुर।
प्रदेश गए पछाडि चाहिँ सेलेक्ट भएन। अनि त्यस पछाडि अनि हाम्रो चाहिँ त्यहाँनिर होइन पाउनुपर्ने रकमहरू पनि नपाएको कारणले पनि अलिकति हजुर हजुर, अनि त्यो भएको कारणले अलिकति के भन्ने अब अलिक निराशा त नैराशा त पन आयो।
अघि एउटा कुरा भन्नुभयो, फ्रस्ट्रेसन आउँछ है, निराश।
अनि त्यस पछाडि म चाहिँ बिस्तारै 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 अब साथीहरूले गेम प्र्याक्टिसको लागि आऊ न भन्दा पनि मलाई चाहिँ जानु मन नलाग्ने क्या, कस्तो अब सम्झिँदै गर्दाखेरि आफ्नै पैसा पर्सनल पैसाहरू सक्यो बेसी।
ए
अनि अब होइन एउटा हामी त अब खेलाडी भनेपछि त अब होइन अलिकति केही आशा हुन्छ र त हामी जान्छौँ। त्यो भएको कारणले अनि म चाहिँ अहिले चाहिँ फुटबल चाहिँ चटक्कै
राज्यले खेल क्षेत्रलाई होइन, खेलाडीहरूलाई एकदमै वास्तै गर्दैन नि है।
अहिलेको परिस्थिति त्योभन्दा अलिकति सुध्रित चाहिँ भएको छ होइन, छन चाहिँ, तर पनि खेलाडीहरूलाई त्यति साह्रो राम्रो चाहिँ अब होइन सेवा सुविधा दिएको जस्तो चाहिँ लाग्दैन मलाई।
काम पक्कै पनि हुन्छ। रमिताजी, धेरै धेरै धन्यवाद।
ल, thank you so much.
धन्यवाद। हुन्छ, धन्यवाद।